10 बजे धेरै उयो भयो क्या हो तपाईँहरूलाई? गाह्रो त भएको छैन नि नानीहरू?
खाली छ भने अलि अगाडि सारिदिनु न।
खाली त खाली नै हो तपाईँहरू। 7 बजे अकाउन्ट, 8 बजे खाली छ, 9 बजे इकोनोमिक्स छ होइन तपाईँहरूको?
नौदेखि 10 चाहिँ के छ सर?
नौदेखि 10 इकोनोमिक्स छ। इकोनोमिक्स कोही पढ्नै आउँदैन किन हो साथीहरू?
ए।
कोही
आठ र नौ खाली छैन सर।
आठ र नौ खाली हो। इकोनोमिक्स पढ्न किन नआएको हो? कोही पनि छैन इकोनोमिक्सको विद्यार्थी?
हामी त छैनौँ कि त्यहाँ अर्कै
इकोनोमिक्स पढ्ने
हामी छैन क्या।
हुनुहुन्छ।
इकोनोमिक्स पढ्ने टोलीलाई कारवाही गर्नुपर्ने भयो। पढ्नै आउँदैन। उदय सरले पढा मन नपऱ्यो।
म्याथ यो 10 बजी त अलि ढिलो हुँदो रहेछ कि।
हजुर।
10 बजी त अलिक ढिलै हुँदो रहेछ कि।
ठिक छ, केही छैन हामीहरूलाई। 8 बजे सारौँला नि भोलि पर्सिदेखि है, दुई चार दिनपछि 8 बजे खाली छ।
त्यही दिन सकेसम्म 8 बजी हो भने ठिक हुन्छ।
8 बजे फेरि अर्को क्लास।
ठिक छ, अहिले अफिसमा अब
जुधेर अस्ति लिनै पाएको थिएन, अब फेरि त जुधो भने त लिनै पाइँदैन क्लास।
अहिले अब यहाँ अफिसको टाइममा यहाँ खाना खाने टाइम भएर अलिकति मेरो पनि नमिलेको। एक दुई दिनमा बिदामा जाँदैछु नानीहरू। त्यसपछि तपाईँहरूले 6 बजे भन्नुहुन्छ 6 बजे, 8 बजे भन्नुहुन्छ 8 बजे, घर गएपछि जतिखेर भन्नुहुन्छ त्यतिखेर दिनभरि पढाउनु भने पनि पढाइदिन्छु है। दुई हजार कति सालको क्वेसन भन्नुभयो?
61।
61। भोलि चाहिँ निकाल्नुहोस् सबैजनाले है। 2061 भनेपछि नयाँ ओल्ड भएन, पुरानै ओल्ड हेर्नुपर्ने। नयाँ ओल्ड 70भन्दा तल क्वेसनै छैन।
पुरानै हो।
के गर्नु नयाँ ओल्ड? 2061। कति पेज नम्बर? पेज नम्बर नमिल्दा यही हो त। ट्रेन्ड लाइन हो 61।
हिजो हजुरले स्क्रिनसट लिन लाउनु भएको थियो।
यो वाला हो राइट?
कति 32 हो सिरियल नम्बर।
32 नम्बर हो।
हजुर।
यो हो, हेर्नु त सेकेन्डवाला। स्क्रिनमा आएन नि, हेर्नुहोस् त।
हजुर।
Fit trend line to the following data 1996, 97, 98, 99, 2000, त्यो आठवटा हो। दुई चार छ आठवटा आयो।
हजुर, हजुर, एक दुई, हजुर, आठवटा।
के छ, सुरु गरौँ?
गरौँ।
क्वेसन सुरु गरौँ न। के निकाल्नु भनेको छ यसमा?
हुन्छ सर।
इस्टिमेट the GDP. Estimate मात्रै भन्दा ट्रेन्ड भ्यालु पनि निकाल भनेको छैन है। ल, ट्रेन्ड भ्यालु पनि निकाल भनेको छैन, खालि इस्टिमेट मात्र गर्ने हो है त हामीले। एकदम सजिलो छ। 2062। यसमा ट्रेन्ड भ्यालु पनि चाहिएन हामीलाई, एकदम सजिलो छ। यहाँ त सर्टलक्क चार भयो भाषा।
यो माथि fit trend line to the following data भनेको चाहिँ अनि त्यो राख्नु भने होइन र?
हजुर। ट्रेन्ड लाइन भनेर ट्रेन्ड लाइन बना भने नि त्यो उयसको लागि के अरे, ट्रेन्ड भ्यालुको लागि ट्रेन्ड भ्यालु भन्छ है।
सुरुमा।
त्यो भनेको इस्टिमेट गर्ने हो कि वाइ क्यापेस्ट्रोफीको भ्यालु निकाल्छौँ नि हामी ए प्लस बीको एक्सको फर्ममा, त्यो बनाउने हो।
ए हस्। हजुर। हजुर। हजुर।
यसमा कन्फ्युजन नहुनु होला। दुई हजार कति हो यो?
61।
1061। कति हो नानीहरू हेर्नुहोस् त। सेकेन्ड क्वेसन नम्बर छ हो।
हजुर।
सेकेन्ड क्वेसन नम्बर छ। Fitting the straight line trend by least square method, let the straight line भनेको यो ए प्लस बिएक्सको फर्ममा यति हालिदिनु भयो भने त्यो ट्रेन्ड लाइन आइहाल्यो। ट्रेन्ड भ्यालु भनेको छैन भने निकालिरहनु परेन कि है। त यति सार्नुहोस् त तपाईँहरूले। वाइमा अहिले के दिएको छ? जिडिपी दिएको होला होइन? जिडिपी भनेर दिएको छ। जिडिपी केमा दिएको छ नानीहरू? मिलियन होला। इन मिलियन। सार्नुहोस् त यदि। यति सार्नुहोस् नानीहरू यहाँसम्म। यहाँसम्म सेम हो है सबै।
2 लाख लिएर गर्दा पनि हुन्छ, नो प्रब्लम है जताबाट।
काटिसक्नुभयो?
हजुर सर, भयो।
अब टेबल बनाउनु पऱ्यो नानीहरू। अब त्यसले ट्रेन्ड भ्यालु भनेको छैन भने ट्रेन्ड भ्यालुको टेबल बनाउनु परेन हामीले, त्योभन्दा बाहेकका अरू टेबलहरू बनाउनु पऱ्यो है। ल, एकैछिन है त। त्यो टेबल सेबल बनाउँदै गर्नुहोस् है, टेबलहरू बनाउँदै गर्नु, हिसाब सुरु गर्दै गर्नु नानीहरू। त्यो भ्यालु अहिले म निकाल्न सिकाउँला।
ल के गर्दै साथीहरू, टेबल बनाउँदै थियो होइन? ल ट्रेन्ड भ्यालु भनेको छैन, ट्रेन्ड भ्यालु बनाउनु पर्दैन भनेर भनेको थिएँ मैले तपाईँहरूलाई। त्यसो भए ट्रेन्ड भ्यालुको टेबल हटाइदिनुहोस्, टेबल बनाउनुहोस् है त। ट्रेन्ड भ्यालु परेन है, ट्रेन्ड भ्यालु हटाइदिनुहोस्। यति बनाइसक्नुभयो तपाईँले? हेलो,
हजुर सर।
हजुर, टेबल बनाइसक्यौँ।
ल यति मात्र बनाउनुहोस् न, अरू चाहिएन। ल हटाइदिनुहोस्। अब एन अहिले यसमा के दिएको छ, सेल्सको ठाउँमा जिडिपी दिएको होला होइन?
हजुर, जिडिपी।
सेल्सको ठाउँमा जिडिपी यहाँ लेख्नुहोस्, जिडिपी। ल टाइम कति कति हो भन्नुहोस्, 2000
1996देखि 2003।
1996देखि 2003सम्म छ। 1997, 1998, 1999, 2000 होइन, 2001, 2002, 2003, दुई हजार चार
भयो भयो, 2003सम्म।
यहाँसम्म हो। ल
तिनसम्म।
तिनसम्म। ज्ञान कति हो? 8 वर्ष नानीहरू। ल जिडिपी भन्नुहोस् त कति कति छ?
हजुर। 22, 25, 26, 25, 23, 23, 26, 23, 23।
22, 25, 26। हजुर
माथिको 23, 30 होइन, 23, 23।
3,
26, 27, 28।
ल 26, 27, 28 अनि सक्यो। ल कति हुन्छ यसको समस्या निकाल्नुहोस्।
202।
202। अब यसलाई के गर्ने त नानीहरू भन्दाखेरि यहाँ पनि चारवटा भयो, तल पनि चारवटा भयो भने के गर्ने सर भन्दाखेरि यो दुईवटा बिचको दुईवटालाई के गर्ने, जोड्ने है। यसलाई जोड्नुहोस्, 1999 र 2002लाई जोड्नुभयो भने दुईवटालाई जोड्ने, दुईले डिभाइड गर्नुभयो भने कति आउँछ त? 1999 पोइन्ट कति आउँछ? 5 आउँछ। गर्नुहोस् त, आउँछ कि आउँदैन?
हजुर।
आउँछ।
आउँछ।
ल 1999.5 भने चाहिँ 1996बाट 1999.5 घटाउनु भने कति हुन्छ त?
0.5 ए।
हजुर
3.5, minus 3.5।
Minus कति भन्नुभयो नानी?
3.5।
3.5। माइनस कति आयो यहाँ? 3.5 minus 2.5
2.5।
minus 0.5 minus 1.5 minus 0.5 0.5 1.5 2.5 3.5 भनेपछि जसरी पनि एक्स कति आउँछ त?
5।
जिरो आउँछ।
जिरो।
केही छ समस्या? हेर्नुहोस् त ल, कसैलाई केही छैन नानीहरू समस्या?
छैन।
जसरी पनि जिरो ल्याउने हाम्रो टार्गेटै के हो भन्दाखेरि एक्सलाई के ल्याउने त नानीहरू?
छैन सर।
जिरो ल्याउने है।
जिरो।
अगाडि बढाउँ। अब एक्स स्क्वायर गर्नुहोस्, 3.5को स्क्वायर गर्नुहोस् कति हुन्छ?
हजुर। 12.25।
12.25। नेक्स्ट नेक्स्ट
6.25।
0.25 next
2.25।
2.25 next
0.25।
Next
त्यही हो, 0.25, 2.25,
6.25 12.25।
6.25, 12.25।
ल एक्स स्क्वायर कति हुन्छ भन्नुहोस्, जोड्नुहोस् नानीहरू।
42।
42।
टू हजुर।
ल एक्स why निकाल्नुहोस् कति हुन्छ?
Minus 77।
Minus 77,
62.5 minus
62.5
39 minus 39।
Minus 39
12.5 minus
minus
12.5, 12 1 2.5।
12.5
11.5।
11.5।
हजुर, अहिले के अरे,
Next
त्यसपछि 39, 39।
next
67.5।
67.5।
98।
ल सम गर्नुहोस् कति आउँछ?
25।
हामी
25 आयो सर।
25 पोजिटिभ
हजुर। हजुर। हजुर, 25।
ल सार्नुहोस् सबैजना, यहाँसम्म सार्नुहोस् त। ल अब ए को भ्यालु निकाल्नु पऱ्यो अनि बीको भ्यालु निकाल्नु पऱ्यो है। यो टेबल सार्नुहोस्। अब ए को भ्यालु निकाल्नु पऱ्यो। Why by के हो त भन्दाखेरि एन हुन्छ, वाइ भनेको कति हो त? 25, 202 डिभाइडेड बाई एन भनेको 8, 202 डिभाइडेड बाई 8 गर्नुहोस् कति हुन्छ?
25.25।
25.25, भेरी गुड। ल 25.25 है त। ल बी नम्बरमा बीको value summation X Y divided by X square भने कति हुन्छ? एक्स why भने कति हो?
25 divided by 42।
Divided 42। Fix फोरमा निकाल्नुहोस्।
0.6।
फोरमा 0.6 पछाडि
होइन सर, 0.595 हो।
595
52।
ल त्यहाँदेखि फिक्स फोरमा हुनुपर्छ है बीको भ्यालु। एन्जलजी मलाई सुन्दै हुनुहुन्छ?
Yes sir.
किन ढिलो हुनुभयो क्लास?
सर, म निदाएछु कि कति छिटो।
भोलिदेखि मैले फोन गरेर उठाउनु पर्ने हो तपाईँलाई।
उठाउनु न, टाइम छ भने।
भोलिदेखि क्लास आउनु भएन भने तपाईँलाई उठाउनु जिम्मा मेरो है त।
हस् हस् सर।
ल सार्नुभयो साथीहरू, यहाँसम्म सार्नुहोस् त। एन्जलजीले बिहान 6वटा वाला सोध्दै हुनुहुन्थ्यो, अहिले हामीले 8वटा वाला गर्दैछौँ, हेर्नुहोस्।
यो त क्वेसन गर्न दिएवाला होइन र सर?
होमवर्क थियो यो।
अँ, यो यसमा चाहिँ मैले होइन, त्यो उस छ नि, के भन्छ, त्यो बीलाई के बीमा 0.60 लेखिदिएको हुन्छ।
धेरै चेन्ज हुन्छ, एन्सर त मिल्छ लगभग लगभग राउन्डिङमा आउँछ।
जस्तै 5को 9 भए 6 गराइदिएँ, अनि त्यसपछि त्यो 60 गराइदिएँ।
60 गर्दा पनि हुन्छ हुन त, तर कस्तो हुन्छ भन्दा भोलि एन्सर जस्तै 50 आउनुपर्ने छ भने तपाईँको एन्सर 51 52 आउनसक्छ कि, त्यो रङ भन्ने त हुँदैन,
0.60। त्यो त त्यसले त के फरक गर्ला र?
केही फरक पर्दैन पर्न त है। तर एन्सर त्यो जुन एक्ज्याक्ट आउनुपर्ने एन्सरसँग चाहिँ अलिक नमिल्ला, 2-4 रुपियाँ तलमाथि हुन्छ भन्ने मात्र हो। जहिले पनि यो बी भनेको चाहिँ के हो त भन्दा रेट भएको भएर यसले बीले चाहिँ जस्तै बी एक्स हुन्छ भने बीले जहिले पनि एक्ससँग मल्टिप्लाई गर्नुपर्छ पर्दैन? पर्छ। बी चाहिँ एउटा रेट भएको भएर बीलाई चाहिँ जहिले पनि फिक्स फर्ममा राख्नुपर्छ हामीले है। तपाईँले त्यो सानोतिनो कुराहरू बुझिराख्नुहोस् नानीहरू। जस्तै बीलाई तपाईँले 1 रुपियाँसँग मल्टिप्लाई गर्नु भने चाहिँ फरक पर्दैन, 10 रुपियाँसँग मल्टिप्लाई गर्नु, 10सँग मल्टिप्लाई गर्नु फरक पर्दैन, 100सँग मल्टिप्लाई गर्दा पनि फरक नपर्ला। तर 1000, भोलि 1000बाट लाख, लाखबाट करोडसँग मल्टिप्लाई गऱ्यो भने त फरक पर्छ पर्दैन त भन्नुहोस् त नानीहरू। एउटा जिरो पोइन्टको भ्यालुले पनि, 0.1को भ्यालुले पनि करोडसँग मल्टिप्लाई गर्दा त त्यहाँ हजारौँमा फरक पर्छ पर्दैन भन्नुहोस् त ल। हेलो, पर्ला कि नपर्ला?
हजुर सर, फरक पर्छ।
हो सर।
अनि 1 रुपियाँले तपाईँले 10सँग मल्टिप्लाई गर्दा 10 रुपियाँ फरक पर्छ, 1000सँग मल्टिप्लाई गर्दा 1000 रुपियाँ फरक पर्छ, लाखसँग मल्टिप्लाई गर्दा 1 लाख फरक पर्छ भने करोडसँग मल्टिप्लाई गर्दा त 1 करोड फरक परेन 1 रुपियाँले नि।
पर्यो।
बीको भ्यालु भनेको त त्यही हो नि त, रेट हो। त्यो त भोलि करोडसँग पनि मल्टिप्लाई गर्नुपर्ने हुनसक्छ। ल चार्नुहोस् यहाँसम्म। यो आज क्लास नआएर मलाई कस्तो कस्तो भइरहेको थियो, पढाउँ कि नपढाउँ, पढाउँ कि नपढाउँ भइरहेको थियो, धन्न आइपुग्नु भयो।
खुब हुन्छ हजुरलाई, कति एक्टिङ पार्नुहुन्छ।
हजुर हो।
त्यो कति एक्टिङ पार्ने कि सरले त।
ल तपाईँहरू आइदिनु पऱ्यो नि त, एक्जाम आइसक्यो नानीहरू, 10-15 दिन बाँकी छ। 10-15 दिन पढ्नु भएन भने भोलि पर्सि तपाईँहरू फेल भयो भने त हाम्रो लागि नराम्रो हो नि त। ओहो फलाना नानीलाई पढाएको थियो यार,
हो कि सर, यस्तो भयो कि आज कति छिटो निदाएछु कि।
आज इकोनोमिक्स क्लास पनि भएन निदाइयो होइन।
उम्।
इकोनोमिक्स क्लास त खोइ हामीले सुरु गर्दै आयो, कोही पनि विद्यार्थी नै आएनन्, किन हो? सरसँग रिसाउनु भयो कि हो? उदय सरसँग रिसाउनु भयो? अब यसलाई के गर्ने नानीहरू, केही पनि भनेको छैन, तपाईँलाई प्लट मात्र गरेर ट्रेन्ड लाइन इस्टिमेट मात्र गर भनेको छ भने के गर्ने त सर भन्नुहुन्छ भने यसलाई के गर्ने त प्लट मात्र गरिदिने है, वाइ क्यापेस्ट्रोफीमा ट्याक्क प्लट गरिदिने, सक्यो नानीहरू। भ्यालु भने वाइ क्यापेस्ट्रोफी is कति, ए भनेको कति आयो अहिले? ए भनेको कति नानी 25.25 हो, प्लस बी भनेको 0.5952 x सक्यो।
25 हजुर।
एन्सर हेर्नुहोस् त मिलेको मिलेन, 25.25 0.298 रहेछ त्यहाँ होइन, एट एक्स दिएको छ, 0.29 मिलेन नि त बीको भ्यालु त किन हो हेर्नुहोस् त।
कता मिस्टेक भयो? क्यालकुलेसनमा कता मिस्टेक भयो कि भयो?
बीको भ्यालु 0.29 आउनु पऱ्यो, हाम्रो त 59 आयो, किन हो? के मिलेन हेर्नुहोस् त ल, एकचोटि सर क्यालकुलेसन चेक गर्नुहोस्।
Plus
XY छ भने चाहिँ एक्स स्क्वायरको भ्यालु ठिक छ, एकचोटि एक्स स्क्वायर र एक्सवाईको भ्यालु चेक गर्नुहोस्, त्यही दुइटामा हो नमिलेको।
त्यहाँ बिग्रे ह।
कहाँ बिग्रेछ,
0.5 3.5 12.25 ठिक छ।
कहाँ बिग्रियो हेर्नुहोस् त।
त्यो त ठिक छ।
Into 2.5 6.25 पनि ठिक छ। 1.2.25 पनि ठिक छ।
ठिक छ, ठिक छ।
0 पोइन्ट।
कसरी मिल्यो नि त एन्सर? एन्सर रङ हो। 2000 कति सालको 61 हो?
हजुर सर।
61 हो, सबै ठिक छ क्यालकुलेसन, के मिलेन त?
एक्स स्क्वायर त सबै ठिकै छ। एक्स स्क्वायरको यो।
एक्सवाई हेर्नुहोस् त एकचोटि, 298 भनेको छ, त्यो एन्सर राइट हुन्छ भन्ने पनि छैन नानीहरू, केही फरक पर्दैन, तरिका मिलै भइगयो। क्यालकुलेसन ठिक छ, तरिका मिलेको छ भने भइगयो नि, त्यो एन्सरै मिल्नुपर्छ भन्ने छैन, भए पनि त्यहाँ दिएको एन्सरसँग किन मिलेन भन्ने कुरो हो। ल सक्यो, चेक गर्नुहोस्, त्यही पनि एकचोटि क्रस चेक गर्नुपर्छ, आफूले गरेको ठिक छ भने अगाडि बढ्दा हुन्छ है, क्रस चेक गर्दा पनि।
ठिक छ, एक्सवाईको भ्यालु ठिक छ नानीहरू?
गर्दैछौँ सर एक्स why एकछिन।
गल्ती छ।
हेर्दैछौँ एकछिन भने।
25। अरू सबै सुतिसक्यो क्या हो, यो पनि बोल्दैनन्। 61 ल।
ठिक छ सर, एक्स why पनि ठिक छ।
छ।
हजुर, ठिक छ।
ठिक छ भने ठिक छ ल, सार्नुहोस् यहाँसम्म। यहाँसम्म सार्नुहोस् नानीहरू, अब सकिसक्यो हिसाब है।
यो हामीलाई ट्रेन्ड भ्याल्यु निकाल्नु नभनेको कारणले गर्दाखेरि हामीले एक्स मात्र लेखेको हो सर त्यहाँ।
ट्रेन्ड भ्यालु ननिकालेको, ट्रेन्ड भ्यालु भनेको छैन नि त त्यसले।
हजुर, त्यही त, त्यही भएर यति मात्र भनेको।
वाइ बार निकाल, why capacity पनि निकालै सक्यो। सिधै इस्टिमेट गर्ने, त्यसले इस्टिमेसन मात्र सोधेको छ हामीलाई। ल, कति सालको लागि निकाल भनेको त्यसले भन्नुहोस् त। 2000 कतिको लागि निकाल भनेको छ?
2004।
ल, 2004। वाइ भनेको कति हुने भयो? 2004 हुने भयो भेरिएबल। 2004को लागि निकाल्नु पर्ने भयो। भनेपछि टी भनेको कति भयो त? 2004 भयो। ए भनेको कति आयो नानीहरू माथि?
1999.5।
999.5। ल, घटाउनुहोस् त कति आउँछ? माइनस पोजिटिभ आउँछ, 4.5 हो।
4.5।
ल, 4.5 आयो। त्यसलाई के गरिदिनुहोस्, निकालिदिनुहोस्। ल, सक्यो। यहाँ भन्ने लेख्नुहोस्, जिडिपी भनेर लेख्नु। यसको ठाउँमा जिडिपी why कति हो यहाँनिर? 2004 होइन?
चार। हजुर।
ए भनेको 25.25, बी भनेको 0.5952, यो भनेको 4.5। ल, सल्भ गर्नुहोस्।
0.5952 into 4 plus 25.25, 27.6308।
27.63।
6308।
ल, सार्नुहोस्।
मेरो त 27.95 आहा।
मिलियन सिलियन के छ हेर्नुहोस् त। एन्सर मिलेको छ? एन्सर मिल्यो भने भइगयो, अगाडिको नमिल्यो भने केही फरक पर्दैन।
त्यो पोइन्टले पछाडिकोले चेन्ज गर्दो रहेछ होइन सर?
हजुर,
जस्तो मेरो 9595 आयो नि त पोइन्ट पछाडि।
पोइन्ट पछाडि नमिलेर केही हुँदैन क्या नानी, अगाडिको मिल्यो भने हुन्छ है।
अँ,
मिलियन 60मा 60 आयो भने केही फरक पर्दैन। ल, एन्सर मिल्यो बुकसँग हेर्नुहोस् त। हेलो,
एकछिन है, कता छ? 27.93 छ।
मिल्यो? 27 आयो। बुकमा कति छ?
27 नै आयो, पोइन्टदेखि उता चाहिँ 93 छ। त्यो अगाडिको हाम्रो त्यो।
पोइन्टको
मेरो फेरि 27.95 आहा।
पोइन्टको कुरै नगर्नु भनेर भने मैले तपाईँहरूलाई नेपाली बुझ्नुहुन्न क्या हो? सिकाउनु पर्ने भन्दाखेरि नेपाली।
होइन, 27 त आएको छ त्यो। यसको यो अगाडिको एन्सर पनि मिलेको छैन नि त, त्यो भएर पनि होला।
27 त मिलेछ सर।
त्यो 0.2 राख्यो भने त मिल्दै मिल्दैन एन्सर। यहाँ 0.2 राखेर गर्नुहोस् ल, यहाँ जिरो पोइन्ट त्यो एन्सर राखेर गर्ने, 0.29 राखेर गर्नुहोस् ल।
Zero point two
27 आउँछ यहाँ, गर्नुहोस् त कसरी आउँछ
two nine eight into 4 plus 25। अनि त्यसरी त 26.44 आउने रहेछ।
त्यो एन्सर त्यत्तिकै रङ भइहाल्यो नि, बुकै रङ होला।
हजुर।
अब ठिक छ, सार्नुहोस् नानी यहाँसम्म छिटो ल, सक्यो। अब त पर्दैन होला नि, स्टे सक्यो होइन त तपाईँहरूको लिस्ट स्क्वायर सक्यो होइन, त्यो अझै सिकाउनुपर्छ भन्नुहोस् त।
यो लिस्ट स्क्वायर त अब लगभग सक्यो।
ल लिस्ट स्क्वायर सक्यो भने अब तपाईँलाई सिजनल सिकाउँछु है त म। बी नम्बर
हस्।
सिजनल एउटा गरिदिन्छु नि, त्यसपछि घडाघड होमवर्क हुन्छ भोलिलाई, भएर सबै एनर्जीले भोलि सबै किताब सकाएर आउनुहुन्छ। आज सुत्नु भयो आज क्लासको बेलामा अनि एन्जलजी ल सारिसक्नुभयो? हेलो म्याडमहरू सारिसक्नुभयो?
सारिसक्यो हामीले त।
ल can I मेटाई?
Yes sir. 16 नाइनको।
ल सार्नुहोस् बी नम्बरमा सिजनल इन्डिसेस है। यदि सार्नुहोस् ल सार्दै हुनुहुन्छ?
हजुर सर।
ल सिजनल इन्डिसेस खासै सोध्दैन नानीहरू, कहिलेकाहीँ तपाईँहरूको क्वेसनबाट त्यो लिस्ट स्क्वायरको क्वेसन आएन भने त्यो सिजनलै सोधिन्छ है। सिम्पल एभरेज मेथड, यसमा हामी दुईवटा पढ्छौँ, एउटा मल्टिप्लिकेसन मेथड भन्ने, मोडल भन्ने। सिम्पलमा सिम्पल गर्छ, मल्टिप्लिकेसनमा अलिकति मल्टिप्लेक्स नै हुन्छ।
सारिसक्नुभयो?
हजुर सर, सक्यो।
ल, सिजनल इन्डिसेसमा सबभन्दा पहिला हामीलाई क्वार्टर दिएको हुन्छ नानीहरू। क्वार्टर 1, 2, 3, 4 भनेर दिएको हुन्छ। एक वर्षमा चारवटा क्वार्टर हुन्छ है। यहाँ 2001, 2002, 2003, 2004 भनेर चाहिँ टाइम दिएको हुन्छ हामीलाई। यो क्वार्टर के जोड्नुपर्छ हामीले? क्वार्टरली टोटल जोड्नु पऱ्यो, अनि क्वार्टरली एभरेज पनि निकाल्नु पऱ्यो, सिजनल इन्डिसेस पनि के गर्नुपर्छ हामीले निकाल्न पर्छ है। ल, यो स्टेप वानमा यो टेबल बनाउने भयो नानीहरू। स्टेप टूमा के गर्ने सर भन्नु भने यो फर्मुला लेख्नुहोस् अनि एउटा हिसाब गरेर छोडिदिइहाल्छु तपाईँहरूलाई है। स्टेप टूमा यति सार्नुहोस् नानीहरू, ल गरेपछि अनि हिसाब गरौँ एउटा। हेलो,
हजुर, सार्दैछौँ सर।
त्यो हिसाब गर्ने भने सबैजना भाग्नुभयो त के हो, अल्छी लाग्यो क्या हो? ल, माथि टेबल बनाइसकेपछि हामीले के निकाल्नुपर्छ नानीहरू? वर्किङ नोट गर्नुपर्छ। वर्किङ नोटमा सबभन्दा पहिला एभरेजको पनि एभरेज निकाल्नुपर्ने हुन्छ। एभरेज पनि एभरेज निकाल्ने फर्मुला भनेको सम अफ क्वार्टरली एभरेज भनेको हामीले माथि यहाँ क्वार्टरली एभरेज के हुन्छ नानीहरू, यसको सम हुन्छ है। क्वार्टरली एभरेजको के गर्छौँ, सम निकाल्छौँ हामी। त्यो समलाई चाहिँ कतिले डिभाइड गर्नु पऱ्यो, 4ले डिभाइड गर्नु पऱ्यो। त्यसपछि क्वार्टरली वानको लागि सिजनल इन्डिसेस निकाल्छौँ, क्वार्टरली टूको लागि सिजनल इन्डिसेस, क्वार्टरली तिनको लागि सिजनल इन्डिसेस, क्वार्टरली चारको लागि सिजनल इन्डिसेस निकालिसकेपछि सम अफ the seasonal के हो त इन्डिसेस निकाल्छौँ। त्यो भनेको माथि निकालेको 1, 2, 3, 4 सबैको भ्यालुलाई के गर्छौँ हामीले जोडिसकेपछि के आउँछ भने सम अफ सिजनल इन्डिसेस आउँछ। यसको भ्यालु जहिले पनि कति छ, 400सँग के आउनुपर्छ, लगभग लगभग आउनुपर्छ है। लगभग लगभग कति आउनुपर्छ सर भन्छन्, 400 आउनुपर्छ। ल, सारिसक्नुभयो
हजुर।
के नानीहरू?
हजुर।
ल, एउटा सानो हिसाब गरौँ अनि छोडिदिइहाल्छु म तपाईँहरूलाई है। के छ, निन्द्रा लागेको छैन नि?
छैन, गरौँ न सर।
गरौँ है। कति सालको क्वेसन निकाल्नु भन्दाखेरि नानीहरू 2068 सालको क्वेसन निकाल्नुहोस् त। 2068, 2068को क्वेसन निकाल्नुहोस् ल एउटा। भोलिको लागि होमवर्क त चाहियो तपाईँहरूलाई भने। 2068।
68को क्वेसन नम्बर 10।
क्वेसन हेर्दै थाहा भइहाल्छ क्वार्टरलीवाला कि।
हजुर।
यो क्वेसन नम्बर 10 के भने ट्रेन भ्यालु भनेर भनेको छैन भने क्वार्टर 1 2 3 4 दिएको छ होइन।
One two three.
इयर कति दिएको छ?
हजुर।
1 2 3 4 दिएको छ। अघि हामीले पढेको चाहिँ के थियो? इयर चाहिँ यतातिर थियो होइन, क्वार्टर चाहिँ यतातिर थियो।
हजुर।
भनेपछि अब क्वार्टर अहिले कतातिर आएन भने लेफ्ट टु राइट आयो भने टोटल पनि कता आउने भयो त? अब टोटल पनि कता गर्नु पऱ्यो? यतातिर होइन। ल, अघि टोटल कतातिर थियो भन्नुहोस् त? टोटल कहाँ थियो नानीहरू? तल बटमतिर थियो भने हो, टोटल अघि बटमतिर थियो किनकि यसको इयर पनि कतातिर थियो त भन्दा क्वार्टर पनि कतातिर थियो?
टोटल अघि तल बटममा।
बटमतिर। यहाँ क्वार्टर 1, क्वार्टर 2, क्वार्टर 3 यसरी थियो होइन। त्यही भएर त्यसको सम पनि तलतिर थियो भने अहिले यसमा क्वार्टर कता छ त?
हजुर।
यता छ, राइटतिर छ। लेफ्ट टु राइट हुँदै गएको छ भने यसको टोटल पनि कता लेख्नु पऱ्यो अब? यतातिर है। टोटल हामीले कता लेख्नुपर्छ?
हजुर।
यो साइड लेख्नुपर्छ। ल, टेबल त्यही टेबल हो, तर त्यो टेबललाई के गर्नु पऱ्यो अब? ठ्याक्क अपोजिट बनाउनु पर्ने हुन्छ। क्वार्टर क्वेसनमा जसरी दिन्छ त्यसरी नै जस्तो मादल बज्छ त्यो डान्स गर्ने भन्छ नि, त्यही गर्नुपर्छ। ल, ल टेबल बनाऊ है त। 6। यसो गरौँ, 2068मा है त मल्टिप्लिकेटिभ मोडल भयो। यसो गरौँ, यो मल्टिप्लिकेटिभ मोडल रहेछ भने होला क्वेसनमा भने है त। क्वेसनमा भनेको चाहिँ यहाँ त मल्टिप्लिकेटिभ मोडल भनेको छ होइन।
छ।
मल्टिप्लिकेटिभ मोडल भन्दा नि पहिला हामी के गरौँ? सिम्पल एभरेज मेथड गरौँ है। सिम्पल एभरेज मेथड कतिमा छ सर भन्नुहुन्छ नि, 2072को ओल्ड हेर्नुहोस् त, 2072को ओल्ड। ल, मल्टिप्लिकेटिभमा चाहिँ अलिकति त्यो स्टेप टूमा फरक हुन्छ, नत्र अरू सबै सेम हो। 2072को ओल्ड नानीहरू यहाँ छ ल, यसमा सेम छ है। क्वार्टर यो साइडमा दिएको छ होइन, इयर यो साइडमा दिएको छ। अघि हामीले जस्तो टेबल पढेको यसमा त्यस्तै टेबल हुन्छ। अब यसमा यहाँ भनेको छ सिम्पल एभरेज मेथड भनेको छ कि छैन हेर्नुहोस् त ल, छ।
हजुर।
ल, आज क्लास अब तपाईँहरू बस्नुभयो भने म 11 होइन 12 बजीसम्म पढाइन्छु नानीहरू। अनि के गर्नु पऱ्यो? पढ्न चाहिँ पऱ्यो, क्लासमा मान्छे चाहिँ हुनु पऱ्यो है। ल, पहिला के गराउँदा सर भन्नुहुन्छ भने टेबल बनाउनु नानीहरू। 72 ओल्ड क्वेसन नम्बर यहाँ यता आउनुहोस् त सोल्युसनमा। टाइम थोरै छ तपाईँको। फर्स्ट इयरको क्लास भनेको यो स्ट्याटिस्टिक्सको क्लासहरू भनेको लगभग लगभग यो मन्थको अन्तिमदेखि हुँदैन नानी। रेगुलर क्लास, रेगुलर इक्जाम छ यो लास्टमा, त्यसपछि फर्स्ट इयर क्लास पनि अब कोल्याप्स हुन्छ यो स्ट्याटिस्टिक्स क्लासहरू। त्यही भएर तपाईँहरूले अब यही महिनाभरि चाहिँ लगभग लगभग सबै कभर गर्नुपर्ने हुन्छ है। तपाईँ चान्स पेपरले पनि सुनिहाल्नुहोस्। 2072 ओल्ड क्वेसन नम्बर 9 होला। यो क्वेसन हो नानीहरू, क्वेसन सार्नुहोस् त्यति। अब यहाँ के के भर्ने यहाँ पछि म सिकाउँछु तपाईँहरूलाई, यति सार्नुहोस् सबैजना। यहाँ रेगुलर यो महिना इक्जाम दिने कोही हुनुहुन्छ र यहाँ? कोही पनि छैन होला।
यो महिनापछि चाहिँ नहुने हो सर यो क्लास?
जानुका, नियत, आशा, सङ्गीता, शर्मिला, तपाईँहरू कोही छ त? सबै चान्स पेपर होइन त? चारैजना पाँचैजना रेगुलर?
हजुर, म चाहिँ हो।
हजुर सर।
हजुर,
हजुर, चान्स हो सर।
सबैजना चान्स पेपर होला यहाँ।
हजुर।
नियतिजी के नियति श्रेष्ठ हो?
हजुर हजुर।
कहाँ तपाईँ घर?
म त धनकुटाबाट हो सर।
धनकुटा। तपाईँ पनि चान्स पेपरै हो?
चान्स पेपर नै हो सर।
कति वर्ष, कति इयरको एडमिसन हो तपाईँ?
मेरो त निकै अगाडिको पो हो त यो, बी थर्ड इयरको हो के म।
त्यही त, कति साल? थर्ड इयर त सबै थर्ड इयर त होला नि यहाँ। फोर्थ इयर त कोही पनि थिएन होला। कोही हुनुहुन्छ यहाँ बिकम फोर्थ इयरको?
मेरो 65को हो सर।
हजुर, 65?
65को हजुर।
अब यो महिनापछि अहिले चाहिँ कस्तो भन्नु भन्दाखेरि तपाईँहरूको यो फर्स्ट इयरको अब इक्जाम छ यो महिनाको अन्तिममा।
हजुर।
त्यही भएर नि तपाईँहरूले क्लास भइरह नत्र अस्ति फोर्थ इयरको चान्स पेपरको जस्तै फोर्थ इयरको इन्भेस्टमेन्टको फाइनेन्सको क्लासहरू अस्तिदेखि बन्द भइसकेको छ। अब थर्ड इयरको ट्याक्सको क्लासहरू पनि बन्द भइसक्यो नानीहरू। अब फाइनेन्सियल म्यानेजमेन्टहरू चल्छ किन भन्दा सेकेन्ड इयरको क्लाससँग त्यो मिल्ने भएको भएर चलिरहन्छ। चारचोटि पाँचचोटि पढाइसक्यो, कति पढाउनु, अब विद्यार्थी नयाँ आउँदैनन् होइन, एउटै विद्यार्थीलाई पाँचचोटि चारचोटि पढाउनु।
हामीले मैले त यो क्लास जुधेर यो क्लास नै लिन पाएको छैन क्या, अर्को क्लाससँग जुधेर।
हजुर।
अनि यो स्ट्याटको क्लासै लिन पाएको थिइनँ क्या राम्रो।
अब यो अब यो कमान्डोको टाइम बनाउने यो एक महिना भनेको लगभग कोर्स सघाउने टाइम हो, त्यही अनुसार हामी पढाउँछौँ।
हजुर।
तपाईँहरूलाई 125 मार्क्सको क्वेसन हो भने 125 मार्क्स चाहिँ पढ्नुपर्छ भन्ने छैन होइन। लगभग लगभग 70देखि 80 मार्क्सको तपाईँहरूलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट फिक्स फिक्स आउने, जस्तै 15 मार्क्समा कुन आउने, 10 मार्क्समा कुन आउने भन्ने क्वेसनहरू पढाइन्छ यो महिनाको अन्तिमसम्म।
हजुर।
अझै 20-22 दिन लगभग क्लास हुन्छ। तपाईँहरूले ध्यान दिएर पढ्ने है, रेगुलर आउने, छुटाउनु भयो भने पछि तपाईँहरूलाई गाह्रो हुन्छ। हामीले पढाएको छैन भन्न पाइँदैन, पछि क्लासै हुँदैन। मैले भने अहिले भनिदिइसकेको छु।
हो सर, जुदाउन चाहिँ नजुदाइदिनु न, हामी आइहाल्छौँ नि।
क्लास त जुत्दैन 8 बजे अब कस्ट एन्ड म्यानेजमेन्ट।
सर, सर, यो के पढाउनु भयो भन्नु न, मेरो त आज चार्ज पनि नगरेको, मैले स्विच अफ भएर फोन।
यो त नयाँ सुरु भइसक्यो त, लिस्ट स्क्वायर सकियो, लिस्ट स्क्वायर सकेर अहिले के पढ्दैछौँ हामी? यो सिजनल इन्डिसेस पढ्दैछौँ। सिम्पल एभरेज मेथड र मल्टिप्लिकेसन मेथड भन्ने अहिले एउटा सिम्पल एभरेज मेथडको क्वेसन गर्न खोज्दैछु मैले यहाँ। यो पहिला यति सार्नुहोस् न, क्वेसन सार्दैछु मैले, क्वेसनै हो यो है। सार्नुहोस् त छिटो।
हस्।
सर, हाम्रो रुटिन त अझै टाइम लाग्छ होला है?
तपाईँको त खै दसैँ अगाडि नै इक्जाम होला जस्तो लाग्दैन मलाई नानीहरू।
औ सर, एउटा मेसेज आएको थियो नि।
हाम्रो कहिले कहिले।
हजुर।
एउटा कसले हो के त्यो कोट हो, एउटा मेसेज आएको थियो कि के भनेर आएको थियो भनेपछि यो परीक्षा चेन्ज गर्ने भनेर यो उसले कसले उस गरेको।
के को परीक्षा?
यो मैले हजुरलाई ग्रुपमा पठाउँछु है त।
अब जसको पायो त्यस्तो त्यो मेसेज पढेर हुन्छ त नि।
होइन के, त्यो हाम्रो कलेजको ग्रुपमा आएको मेसेज हो कि।
ल, छिटो सार्नुहोस्, यो ढिलो भइसक्यो, 11 बजिसक्यो कति।
यो क्वेसन हो।
अँ, क्वेसन हो, क्वेसन पनि हो, एन्सर पनि हो। अब यसमा भरेपछि एन्सर हुन्छ, अहिलेसम्म क्वेसनै हो।
यो चाहिँ होइन, सिम्पल एभरेज मेथडबाट मात्र हुन्छ सर।
हजुर।
यो क्वेसन के होइन, सिम्पल एभरेज मेथडबाट मात्र हुन्छ।
यसले मल्टिप्लिकेसन पनि आउँछ, पहिला सिम्पलबाट गर्नुहोस् न। क्वेसनले सिम्पल भन्यो भने सिम्पलबाट गर्नु पऱ्यो, मल्टिप्लिकेसन भने मल्टिप्लिकेसनबाट गर्नुपर्छ कि।
ए अँ।
भयो, ल अगाडि बढाउँ त सर।
ल, यति क्वेसन भयो नानीहरू। क्वार्टरली टोटल भनेको यो क्वार्टर क्वार्टर जोड्ने तपाईँहरूले है। क्वार्टरली टोटल भनेको के हो त सर भन्नु क्वार्टर क्वार्टर जोड्नु पऱ्यो। 3.5, 3.5, 3.5, यो 4, यो सबै जोड्नुहोस्। फर्स्ट क्वार्टर जोड्नुहोस्, कति आउँछ यो? 10.5मा 4 जोड्नु भने कति? 15.5 के 14.5।
14.5।
ल, 14.5, यो 14.5 कतिवटा नम्बर जोडेर ल्याउनु भयो? चारवटा होइन?
चार। हजुर।
चारवटा इयर जोड्नु भयो भने चारले डिभाइड गर्नुहोस्, क्वार्टरली एभरेज आउँछ। यहाँ लेखिदिउँ, 14.5 divided by
Three point six two five.
कति आयो?
3.625.
625। ल, सिमिलरली सेकेन्ड क्वार्टर निकाल्नुहोस्।
त्यसलाई चारले डिभाइड गर्ने हो।
4 वर्षको जोडी चारले डिभाइड गर्नु पर्ने लाटी एभरेज निकाल्नु पऱ्यो। एभरेज भनेको के त? जतिवटा डाटा जोड्छ त्यति नम्बरले डिभाइड गर्ने। चारले जोडे चार, पाँचवटा जोडे पाँचले डिभाइड गर्ने। एभरेज भनेको के हो त?
16.5 आयो।
16.5 भनेको यो चारवटा जोड्नु होइन, 3.9, 4.1, 3.9, 4.6 जोड्नु भयो, कति आयो?
हजुर।
सोह्र पोइन्ट हो, 16.9।
16.5। पाँच।
कतिवटा इयर जोडेको नानीहरू? चारवटा इयर भनेपछि यसलाई पनि कतिले डिभाइड गर्नु पऱ्यो? चारले डिभाइड गर्नु पऱ्यो।
चार। 4.125।
125। ल, थ्री इयरमा थर्ड क्वार्टरमा 3.4, 3.7, 3.7, 3.8 जोड्नुहोस्, कति हुन्छ?
Seven plus 3.7।
14.6।
14.6। कतिवटा इयर जोडेको? चारवटा। 14.6 डिभाइडेड बाई 4 गर्नुहोस्, कति आउँछ?
3.65।
5। ल, 3.6, 4.8, 4.0, 4.5 जोड्नुहोस्, कति हुन्छ त्यो? 10 मार्क्स आउँछ है इक्जाममा यतिको।
16.9।
सजिलो छ। 16.9।
Divided by
16.9 divided 4 कति?
4225। 4225, 4.225।
25। ल, यहाँसम्म सार्नु सक्यो। अब यसो स्टेप टूमा जाने नानीहरू। स्टेप टूमा अब के निकाल्नु पऱ्यो हामीले? एभरेजको पनि एभरेज निकाल्नु पऱ्यो।
भनेपछि यो क्वार्टरली एभरेज सबै टोटल गरेर अनि त्यसलाई फेरि फोरले डिभाइड गर्ने हो।
यदि त्यहाँ सर, यदि त्यहाँ होइन, इयर इयर हल्का लाइक 92, 94सम्म भए जतिवटा नम्बर छ त्यसले अपन डिभाइड गर्ने हो।
त्यो चाहिँ यहाँ पाँचवटा इयर भयो भए पाँचले डिभाइड गर्नु पर्थ्यो।
अँ अँ।
छवटा इयर भयो भए छले डिभाइड गर्नु पर्थ्यो। अरे इन्डिया दिमाग खतरा लाउनुहुन्छ। क्वेसन त यस्तो सोध्नुहुन्छ कि त्यो नासाको साइन्टिस्टले पनि त्यति धेरै सोच्नुहुन्न होला, होइन इन्द्रजी?
कसले?
तपाईँ ल।
म जे कुरामा पनि डिप जान चाहन्छु कि त्यही भएर हो।
एकदम एकदम ठिक छ। 3.625 प्लस 4.125 प्लस 3.65 प्लस 4.225। ल, यो सबै जोड्नुहोस् नानीहरू। यो चारवटा जोडेर फेरि चारले डिभाइड गर्नु पऱ्यो। एभरेजको पनि एभरेज निकाल्ने हो नि त। ल, गर्नुहोस् त, कति आउँछ?
15.65।
फिक्स फर्ममा निकाल्नुहोस् है। यो त रेट हो सबै यहाँनिर। फिक्स फर्ममा निकालेको राम्रो हो। फिक्स होइन, 5 6 जतिमा निकाल्यो त्यो 5। 3.90।
2.65 divided by 4 divided by 4, 3.9125 आयो।
कसरी 91 आयो?
त्यो सबै जोड्दाखेरि कति 15.65 आइरहेछ त। 3.625 प्लस
अँ, 3.91।
91625 हो।
91875।
875। तपाईँको आयो। एउटै नम्बर हो जोड्ने, अनि कसरी फरक फरक आउँछ? एउटै निकाल्नु पऱ्यो नि त। एउटै रासन एउटै कासन खाएपछि त एउटै हुनु पऱ्यो।
अनि सर सुन्नु न, यो कि एभरेज अफ एभरेजमा कि होइन, अपन लाउने भने फोरले नै हो कि बाइचान्स त क्वा इयर त इयर त मतलब आइबिबीसम्म भयो भएर फाइभले गर्ने हो?
होइन होइन, यो त क्वार्टर त जहिले पनि चारवटै हुन्छ नि त। क्वार्टर जहिले पनि चारवटै हुने भएर चारले डिभाइड गर्ने हो है। किनकि तपाईँले त अहिले चारवटा क्वार्टर जोड्नु भयो हो। भोलि सर 5 लिएर पाँचले डिभाइड गर्ने भनेर भन्नुहुन्छ नि, पाँचले डिभाइड यहाँ गर्ने होइन, पाँचले डिभाइड कहाँ चाहिँ गर्ने हो?
ए त्यहाँ अँ।
यहाँ चाहिँ पाँचले डिभाइड गर्ने हो। यिनीहरूमा पाँचले डिभाइड गर्ने हो, तर यहाँ जहिले पनि कति हुने भयो? चार नै हुने भयो। किन भन्दा क्वार्टर
ए त्यहाँ चाहिँ चार नै हुने भयो।
क्वार्टर चारवटै हुन्छ अरे। क्वार्टर कहिले पाँचवटा भएको सुन्नु भएको छ?
नै।
अनि ल, यो छुट्टै क्लास लिनु पर्ला जस्तो लागिरहेछ मलाई।
क्वार्टर भनेको चार नै भयो त।
ल, सार्नुभयो यहाँसम्म? हेलो?
यो के अरे, पोइन्टदेखि उतापट्टि यसको मिल्दा नमिल्दा के हुन्छ सर?
मिलाउनु पऱ्यो नि, एउटै नम्बर जोड्नु भएको छ, कसरी मिल्दैन तपाईँहरूको? तपाईँहरूलाई त मैले गोली हानिदिन्छु, बस्नु न। एउटै नम्बर जोड्नु भएको छ, क्यालकुलेटर त्यही हो, कसरी मिल्दैन?
अनि
कति आयो यहाँ?
खोइ मेरो त 3.9062 आइरहेछ त।
अनि एउटै क्यालकुलेटर जोड्नु भएको छ अनि कसरी फरक फरक?
त्यही हो सर।
62 अझै पछाडि भन्नु।
सिक्स टू फाइभ फाइभ।
3.906।
तपाईँलाई गोली हान्छु है मैले, विचार गर्नु। एउटै नम्बर जोडेको छ, एउटै क्यालकुलेटर चलाएर कसरी फरक आउँछ तपाईँहरू?
मैले तिन चारचोटि गरिसकेँ। त्यही त, मैले तिन चारचोटि गरिसकेँ तर त्यही नै आइरहेछ क्या।
ध्यान छैन क्लासमा। क्लासमा त्यो क्यालकुलेटर।
होइन सर,
हजुर।
3.91875 हो के। पहिला त्यो सबैलाई प्लस गरेर इक्वल्स टु गरेर बल्ल डिभाइड गर्ने हो।
ठिक छ।
हो त, त्यही गरेर त एकछिन है। फोर पोइन्ट वान टू फाइभ
इन्द्रजी निदाइसक्नु भएको जस्तो लाग्यो। ल,
फोर four होइन क्या, पहिला थ्री पोइन्ट होला नि, three point six five.
प्लस three point five plus four point two two five divided by four. यति नै आइरहेछ, 3.90625 नै आइरहेछ।
यति नै आउँछ। मेरो एन्सर, मेरो क्यालकुलेटरमा पनि त्यति नै आउँछ। अनि दाब्न नआयो, कसले दाब्यो हो त्यसलाई मैले क्यालकुलेटर दाब्न सिकाउनु पर्ने भएको छ है।
त्यही त।
कहाँ हो घर, कसको हो त्यो 393.91 आउने? कसको भन्नुहोस् न?
को हो र? कसको हो?
एन्जलजीको हो जस्तो लाग्यो कि कसको हो?
एन्जलजीको हो 91 आएको?
होइन।
त्यो बुटोलको त्यो दाउन्नेको जाममा पऱ्यो भने तपाईँ घर आउँछु मैले, बस्नु न है। त्यो जाममा बस्नुभन्दा त त्यो एन्जलजी घरमा गएर बरु क्यालकुलेटर सिकाएर आउँछु म तपाईँलाई कसरी दाब्ने भनेर। बुझ्नुभयो एन्जलजी?
भइहाल्छ नि सर।
ल भन्नुहोस् अब यहाँ average of quarter one, quarter वानको एभरेज कति छ माथि हेर्नुहोस् त। क्वार्टर वानको एभरेज कति छ?
3.625।
6.3.625। ल एभरेज अफ एभरेज कति आयो नानीहरू?
3.625 divided by average of average 3.90625.
3.90625। ल इन्टु 100 गर्नुहोस्, कति आउँछ पर्सेन्टमा निकाल्नुहोस्।
3.90625.
यो सर एसआई निकालेको बुझाइदिनु न।
नाइन। एसआई भनेको सिजन इन्डेक्सेस निकालेको है।
92.8.
माथि यहाँ सिजन टेबल एउटा खाली छ कि छैन हेर्नुहोस् त, यहाँ छ।
हजुर।
ओ यो सिजनल एसआई भनेको सिजनल इन्डेक्सेस हो। सिजनल इन्डेक्सको लागि यो माथि टेबलको लागि भ्यालु निकालेको क्वार्टर वानको। अब यहाँ जति एन्सर आउँछ माथि त्यति लेख्छ। यहाँ कति आयो भन्नु त?
ए ए।
92.8.
92.8
8।
ल पर्सेन्ट आयो है। अब यो 92.8 भनेको यहाँ टेबलमा लेख्ने 92.8 भनेर। त्यस्तै गरी क्वार्टर वानको निकालेँ, क्वार्टर टूको पनि निकाल्नु पऱ्यो। अब क्वार्टर टू पनि,
क्वार्टर टूको 4.125.
क्वार्टर टू भनेको आइआई। ल आइआईमा यहाँ पनि क्वार्टर कति चाहियो?
4.125
क्वार्टर टूको भ्यालु कति छ हेर्नुहोस् त, 4.125।
divided by 125।
ल सल्भ गर्नुहोस् यसलाई, कति आउँछ?
3.90625 200, 105.6 आयो। कति हो? 4.125 divided by 3.90625 into
यहाँ क्वार्टर कति हुने तिन हो। हेलो,
हजुर।
क्वार्टर तिनको लागि लेख ल, कति हो यहाँ? 3.65।
3.65 divided by
ल यसलाई सल्भ गरेर कति आउँछ?
93.44।
3.90624 into 100.
44। त्यस्तै गरी क्वार्टर कति आयो?
90 93.44.
फोर।
4.225 divided by 3
108.16।
Quarter फोरमा कति आउँछ यहाँ?
108।
4.225 डिभाइड 3.625 इन्टु 100 गर्नुहोस्, कति हुन्छ? 100।
108.16।
ल यसलाई सर कसो भन्ने 105.6 93
5.6
8.16। ल सबै जोड्नुहोस्, लगभग लगभग 400 आउनुपर्छ है नानीहरू। टोटल जोड्नुहोस् त एकचोटि सबै।
92.8 प्लस 310 आयो त।
300 कति आयो?
10।
कसरी 310 आउँछ? अहिले लाहार छु मैले।
400 आयो, 400 आयो, 400.2।
ल त्यसलाई 400 नै लेख्दै छोडिदियो टु।
5 6 3
अब त म बोलेको है।
के अरे? के भन्नु नि एन्जलजी?
अब त म बोलेको है भनेको क्या, अघि नै चाहिँ म थिइनँ।
ल यहाँसम्म सार्नुहोस्। क्वेसनले के भनेको छ अब? Which quarter seasonally high भनेको छ नानीहरू। कुन चाहिँ क्वार्टर हाई छ अरे? कसको सिजनली हाई आयो भन्नुहोस् त यहाँ क्वेसनमा।
फोरको।
सबभन्दा हाई कुन चाहिँ छ? फोरको हो 108। ल अब यहाँ फोरको हो भनेर लेख्नु पऱ्यो। Since quarter four is seasonally high because its के हो त एसआई is कति आयो नानीहरू? 108 पोइन्ट कति आयो?
16।
108.16 is higher than others भनेर लेख्नु सक्यो।
सर एउटा सोधौँ?
एउटा होइन दुइटा सोध्नुहोस्।
जस्तै कि होइन, यहाँ 400 आएको भनेको चाहिँ चार भएर हो।
बिचमा हजुर।
जस्तै हजुरले 400 थाहा पाउनु भयो नि पहिल्यै, खास किन हो?
त्यो 400 नै आउनु पऱ्यो। त्यो चारवटा क्वार्टर भएको भएर 400 आउनु पऱ्यो। टोटल जहिले पनि 400 आउनु पर्छ कि यो साइड।
ए। ए।
भोलि 500 आयो भने त्यो गलत बनायो। 401सम्म आउन पाइयो, 399सम्म आउन पाइयो होइन, एक दुई तलमाथि हुन पाइयो। जस्तै चाहिँ यहाँनिर 400 नआएर लगभग त 400 आएको राम्रो हो, तर भोलि 399 आयो भने के गर्ने सर भन्नुहुन्छ नि, एप्रोक्सिमेटली भनेर लेख्नुपर्छ सबैले, एप्रोक्स भनेर लेख्नुपर्छ। एप्रोक्स कति त सर भन्नुहुन्छ भने 400 भनेर लेख्नुपर्ने हुन्छ त्यस्तो बेलामा है, ध्यान दिनु होला। त्यही भएर सकेसम्म 400 आएको राम्रो हो। पोइन्टको आउँछ भने 400लाई छोडिदिनु, 400 मात्रै लेखिदिनुहोस्, पोइन्ट साइन्ट हटाइदिनुहोस्। सक्यो। अर्को मल्टिप्लिकेटिभ पनि सिकाउँछु म अब यहाँ, अझै 15 मिनट। ल, कसै कसैलाई बिहान उठ्न हतार भइसक्यो होला, यहाँ सुतेको छैन, उठ्न हतार भइसक्यो होइन। एन्जलजी बिहान उठ्न हतार भइसक्यो होला तपाईँले,
छैन भएको छ।
सुत्न पाएको छैन, उठ्न हतार भइसक्यो होइन, गाह्रो छ तपाईँलाई। के छ अगाडि बढाउँ?
बढौँ सर, सारिसक्यौँ हामीले।
ल अब यो एभरेज भयो नानीहरू। अब मल्टिप्लिकेटिभ सिकाउँछु एउटा। अहिले कति साल क्वेसन गर्न खोज्दै थियौँ हामीले?
72।
2072को।
ए, 2072को त गऱ्यौँ त, 2068को चाहिँ।
भर्खर 72 गर्दैछ, 72 भनेर भन्ने 68।
पेज नम्बर भन्नु न।
68को चाहिँ।
खोज्ने आफैले, अल्छी भएको छ एक नम्बरको पेज नम्बर भन्नुपर्ने उसलाई। पेज
होइन के बुक फरक छ नि त, त्यही भएर।
अनि बुक फरक भएपछि पेज नम्बर कसरी मिल्छ त?
ऊ एउटा एनसँग मिल्छ कि कोसँग खै त्यहाँ छिन एउटा।
त्यहाँ खोज्नुहोस् रुक्क, त्यहाँ सुत्न हतार लाग्छ।
उसँग मिल्छ।
2068 क्वेसन नम्बर 10 निकाल्नुहोस्। ल यसमा के भनेको थियो? युजिङ बाई मल्टिप्लिकेटिभ मोडल भनेको थियो नानीहरू। ल, सुरु गरौँ।
गरौँ। 2060को क्वेसन नम्बर 10।
ल, यसमा के फरक छ अहिलेको क्वेसन भन्दा यो क्वेसन हेर्नु त। यहाँनिर
यसमा त खाली पनि देखाए।
खाली पनि दिएको छ, अचम्म भयो होइन?
अघि नैकोमा दिएको थिएन होइन र?
हो, यसमा अब कति कतिवटा क्वार्टरमा हेर्नु त कतिवटा डाटा छ, तिनवटा तिनवटा छ होइन? क्वार्टर वानमा तिनवटा, क्वार्टर टूमा पनि तिनवटा, क्वार्टर तिनमा पनि तिनवटा, क्वार्टर चारमा पनि तिनवटा छ। अनि यसमा अब तिनवटा जोड्यो भने कतिले डिभाइड गर्नुपर्छ? तिनले डिभाइड गर्नुपर्छ, चारले?
तिनले।
तिनले।
तिनले डिभाइड गर्नु। जतिवटा नम्बर जोड्यो त्यतिले डिभाइड गर्ने हो कि नानी, एभरेज भनेको है। 10वटा जोड्नु भयो भने 10ले डिभाइड गर्ने हो, बुझिराख्नुहोस्।
एहे।
4 कक्षादेखि एभरेज भनेर पढेर आउनु भएको छ, अहिलेसम्म कतिले डिभाइड गर्ने थाहा छैन। अझ डिपमा जानुपर्ने हाम्रो एन्जलजीलाई, गाह्रो छ तपाईँलाई।
मलाई नै भन्नुहुन्छ कि हजुरले फेरि?
हो, तपाईँ रमाइलो हुन्छ नि त मान्छे, तपाईँ रिसाउनुहुन्न अनि अरूलाई भने त्यहाँ रिसाइहाल्छ नि, यहाँ सरसँग झगडा गर्न आउँछ नि। ल
ए हँ।
गाह्रो छ मलाई। ल हेर्नुहोस्, 2000 कति हो? 68 होइन?
हजुर।
त्यहाँ सुरु गर है।
गराइ गराइ।
ल त्यसो भए टेबल साह्रै सियो हजुरहरूले। हाम्रो एन्जलजी रिसाउनु भएको जस्तो छ, यस्तो हाँसिरहने मान्छे रिसाउनु पाइँदैन नि।
क्वेसन नै हटाइदिनु।
20
ल क्वेसन यहाँ आइसक्यो त स्क्रिनमा हेर्नु न, साह्रो न अब यहाँ टेबलमा यहीँ क्वेसन आइसक्यो नि। ल यही क्वेसन त हो नि, 2068 क्वेसन नम्बर 10। ल यो सिरियल नम्बर र पेज नम्बर हराइदिएँ। ल यति सार्नुहोस्। 11 बजी सकिनुपर्ने क्लास होइन, 11:30 बजीसम्म जाने भयो। अन्त 12 बजीसम्म पढाइन्छु, पढ्ने मान्छे भयो भने पढ्न चाहिँ पऱ्यो। कोही छ 12 बजीसम्म पढ्छु भन्ने?
नपढ्ने सर नि त।
हजुर।
12 बजीसम्म त नपढ्ने।
म छु नि।
एन्जलजी बस्नुहुन्छ होला, उहाँलाई पढाइदिनुहोस्।
एन्जलजी त बिहान 5 बजीसम्म पढ्नुहुन्छ, उहाँ त खतरा मान्छे।
म छु नि।
सर, होइन, क्यु वानमा तिनवटा अनि क्यु टूमा फोर, चारवटा यस्तो त दिँदैन, होइन?
दियो भने तिनवटा भएकोलाई तिनले डिभाइड गर्ने, चारवटा भएकोलाई चारले डिभाइड गर्ने, के छ र?
अँ।
केही छ समस्या भन्नुहोस् त?
छैन, छैन। यसमा फेरि यसमा फेरि तल अघि नैकोमा माथि थियो।
डिभाइड गरेर घर घटाएर त्यो त लेफ्ट राइट भइहाल्छ नि, यताउता सरिहाल्छ नि। त्यो त जस्तो टेबल दिन्छ त्यही अनुसार गर्नु पऱ्यो है। भन्छ नि जस्तो मादल बज्छ त्यस्तै डान्स गर्नु पऱ्यो भनेर।
ए हस्।
डान्स गर्न आउँछ कि आउँदैन जल्दी?
आउँछ, सुपर स्टार हो।
आउँछ। त्यो आजभोलि एउटा भाइरल भएर, आजभोलि भाइरल भइरहेको छ नि त्यो कहाँको डान्स रे, काभ्रेली टिमको डान्स कि के भन्ने, फेसबुकमा हेर्नुभयो होला होइन?
अँ, धेरै होइन।
जेन्जलजीको डान्स हेर्नुपर्ने भयो अब।
उहुँ।
एउटा भिडियो गरेर पठाइदिनु न, हामी पनि हेर्छौँ।
यसो ग्रुपमा हाल्ने हो।
नै नै, हजुरलाई त म घरमै बोलाउँछु, हजुर आउनु न है हेर्न।
ग्रुपमा हालेपछि सबैले हेरिहाल्छ नि। टक्कै यसो प्रोग्राम सोग्राम देउसी भैलोमा नाचेको, यसो गाउँघरमा पूजासुजामा नाचेको ट्याक्क भिडियो खिच्ने, ल ग्रुपमा साथीहरूलाई देखाउँछु भन्ने हाल्ने हो कि ट्याक्क है।
र त भन।
लाइक कमेन्ट के के गर्नुपर्ने सब गरिदिन्छ हामी। सार्नुभयो?
एकछिन न सर, सार्दैछौँ।
एकचोटि गरौँ न ल।
लु भयो सर अब चाहिँ।
ल यसको पनि त्यही हो। अब पहिला क्वार्टरली टोटल गरौँ नानीहरू। टोटल जोड्नुहोस्, यो तिनवटा जोड्नुहोस् ल, 104, 106, 105.6 जोड्नुहोस्, कति हुन्छ? यो तिनवटा जोड्नुहोस् त ल छिटो। त्यो फरक फरक निकाल्नु भयो भने म लास्ट तपाईँहरूलाई भन्नु न, एउटै भ्यालु दाब्दा पनि एउटै क्यालकुलेटरमा कसरी फरक हुन्छ?
316.2।
टु।
316.2 कि दुई?
टू।
एउटै हो।
एउटै हो?
होइन।
होइन?
होइन।
के हो, फरक हो?
हो।
भन्नुहोस् त, 316.2 र 316.2मा के फरक छ अञ्जलजी?
नेपाली र इङ्ग्लिस।
हो। ल अब यो कतिवटा नम्बर जोड्यो नानीहरू? तिनवटा नम्बर जोड्यो भने कतिले डिभाइड गर्नु पऱ्यो? तिनले डिभाइड गर्नु पऱ्यो। ल तिनले डिभाइड गर्नु, 316.2लाई तिनले डिभाइड गर्नुहोस्, कति हुन्छ?
105.4।
105.4। सिमिलरली Q2 निकाल्नुहोस् ल। छिटो गर्नु छिटो, जति चाँडो गऱ्यो त्यो चाँडो छोडिदिन्छु म। हेलो,
105 लेख्ने हो कि 10.5 चाहिँ लेख्ने हो?
105.4 हो कि।
कसले हो त यो 10.5 लेखेको नि? एन्जलजीले लेख्नु भयो होला।
त्यसमा फेरि 286.4 आउँछ।
286.4, यहाँ कति आउँछ?
अनि त्यसको तल फेरि 95.467।
95.46।
सेभेन।
सेभेन।
ल यता क्यु थ्री।
अनि उता 304.5।
पाँच।
अनि तल फेरि 101.5। अनि उता
अरूले पनि सुन्नु है, हाम्रो एन्जलले सुतिरहनु भयो होला, यो निन्द्राको तालमा भन्नु होला, फेरि मिस्टेक हुन्छ अहिले।
उता होइन।
ल यता भन्नुहोस्।
उता फेरि 295।
295।
अनि तल फेरि 98 पोइन्ट, ए होइन, 295।
हो, 98.33।
98.33।
Three three.
हजुर।
ल यहाँसम्म सार्नुभयो?
हजुर।
ल यहाँसम्म सार्नु सबैजना नानीहरू। अब यसमा चाहिँ के निकाल्नुपर्छ सर भन्नुहुन्छ नि, के निकाल्नुपर्छ? के निकाल्नुपर्छ अरे भन्नुहोस् त।
के निकाल्नु पर्छ?
के निकाल्नुपर्छ एन्जलजी, के निकाल्नुपर्छ अरे भन्नुहोस् त।
सर, जस्तै होइन, सिम्पलमा के सिजनल इन्डेक्स मात्रै निकाल्न पर्छ भने होइन,
हजुर।
यहाँ चाहिँ एडजस्टेड सिजनल इन्डेक्स निकाल्न पर्छ।
हो, माथि हामीले निकालेको अनएडजस्टेड भयो, त्यसलाई के गर्नु पऱ्यो? एडजस्ट गर्नु पऱ्यो। एडजस्ट गर्ने भनेको त्यो 400 नै पुऱ्याउने यहाँ पनि है। जसरी पनि टोटल कति हुन्छ त?
ए
400 नै हुन्छ होला। टोटल कति आउनुपर्छ? 400 नै आउनुपर्छ नानी। तर यो मल्टिप्लिकेटिभमा फरक चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ हामीले एभरेजको एभरेज निकाल्थ्यौँ, यहाँ चाहिँ के निकाल्नु पऱ्यो? के निकाल्नुपर्छ? मैले अघि भनेको थिएँ नि, के निकाल्नुपर्छ अरे भन्नुहोस् त? के निकाल्नुपर्छ है?
के हुन्छ त?
के निकाल्नुपर्छ अरे साथीहरू भन्नुहोस् त?
ए।
के निकाल्नुपर्छ? ल, के निकाल्ने फर्मुला के हो त सर भन्छ नि, त्यही हो, 400 डिभाइडेड बाई अनएडजस्टेड के हो त? एसआई, टोटल अनएडजस्टेड एसआई। त्यो टोटल अनएडजस्टेड भनेको त्यो अनएडजस्टेड जति सबैलाई जोड्नु पऱ्यो। ल, कति कति छ भन्नुहोस् माथि।
यसमा फेरि जति दिए पनि 400 नै हुने होइन?
जति दियो भने फर्मुलै 400 हो कि त्यहाँ। 105.4 95.467 प्लस 101.5 प्लस 98.33। ल, के हुन्छ यो गर्नु?
400.697।
कति आयो?
400.697।
400.697।
400.62 गर्नुहोस्, 62 गर्नुहोस्, 400 पोइन्ट कति 7 आउँछ?
400.697।
400.7।
ल ठिक छ, यसलाई सल्भ गर्नुहोस्, कति आउँछ? डिभाइड गर्नु 0.99825 कति आउँछ त्यति निकाल्नुहोस्। कति आउँछ त्यति भन्नुहोस् ल। 99 कति आउँछ? 725 आउँछ कि 825 आउँछ कि कति आउँछ?
9982।
9982।
0.99826।
ठिक छ, 6 नै लेख्नुहोस्, मैले 5 लेखिदिएँ, केही फरक पर्दैन लास्टमा त। 4-5वटा नम्बर हो, लास्टको केही फरक पर्दैन है। 6 लेख्ने भयो भने ठिक छ ल, 6 लेखिदिएँ मैले। अब के गर्नु पऱ्यो सर भने चाहिँ एडजस्टेड निकाल्नु पऱ्यो है। हामीले माथि कति के हो भन्दाखेरि अनएडजस्टेड हो, त्यसलाई के गर्नु पऱ्यो? एडजस्ट गर्नको लागि यहाँ के लेख्नु पऱ्यो त? Now adjusted seasonal index for quarterly 1 भनेको अनएडजस्टेड सिजनल इन्डेक्सलाई केले मल्टिप्लाई गर्ने? अनएडजस्टेड भनेको क्वार्टर वानमा कति छ हेर्नुहोस् त। अनएडजस्टेड क्वार्टरमा कति छ? 105.4 हो। ल, 105.4 इन्टु के को भ्यालु कति आयो नानीहरू? 0.99826। ल सल्भ गर्नुहोस् कति आउँछ यो? सल्भ गर्नुहोस् कति आउँछ यो?
105.22।
22। ल
105 पोइन्ट फेरि यहाँ त 58 आयो त।
आएन, 105.2 र 1 है।
ठिक छ। अर्को अनएडजस्टेड कति आयो?
105.4
200, अलिअलि चेन्ज भएर केही हुँदैन है।
सिक्स।
ल 100, अर्को 2 नम्बर कति छ नानीहरू? 95.467 हो।
हजुर।
यसमा 95 पोइन्ट सर, टूमा त 95.300 होला नि।
95 पोइन्ट कति हो?
तल तल।
467 लेखाएको छ माथि, कसरी यहाँ 300 भयो त?
95। ए, बल्ल त इन्टु गर्न लागेको रहेछ, मैले एन्सर भनेको क्या।
तपाईँलाई अहिले मैले जानेछु, भन्नु न, त्यो दाउन्नेको जाममा लगेर हाल्छु मैले तपाईँलाई अहिले। ल मल्टिप्लाई गर्नुहोस् कति आउँछ यो? 300
95.300।
95.300। ल अर्को क्वार्टर कति त? 3को। ल क्वार्टर 3मा कति छ नानीहरू? 100, माथि कति छ हेर्नुहोस् त? 101.5 इन्टु कति हो? 0.99826। ल सर्भमा कति आउँछ?
101.32।
32। लास्टमा निकाल्नुहोस्, सकिसक्यो। अब यसलाई टेबलमा हाल्ने बित्तिकै एन्सर सक्यो नानीहरू। जति निकालेको छ त्यसलाई टेबलमा हालिदिने, जोडेर 400 निकाल्ने, सक्यो हाम्रो काम। ल 98.33 इन्टु 0.99826। ल सल्भ गर्नुहोस्, कति आउँछ यो?
98.16।
98.16। ल यसलाई सबै माथि हालिदिने है, यहाँ माथि वर्किङ नोटमा हालिदिने। 105.22, यो कति आयो? 95.3, कति 101.32, 98.16। ल सबै जोड्नुहोस् त, 400 आउनु पऱ्यो ठ्याक्कै। जोड्नुहोस् नानीहरू।
ठ्याक्क 400 आयो।
ठ्याक्क 400 आयो। जसले 400 ल्यायो त्यसको मिल्यो, जसको 400 आएन त्यसको अलिक मिलेन, दुःख कम पुग्यो है।
तर यहाँ गर्ने मेथड फरक रहेछ कि होइन?
अनि मेथडै फरक भएपछि गर्ने मेथड फरक हुनु पऱ्यो नि त नि।
एभरेज अफ एभरेज निकाल्ने।
स्क्रिनसट लिनुहोस्, सार्न समय छैन अब, अहिले सुत्नुहोस्, भोलि बिहान उठ्नुभन्दा अगाडि सार्नु होला है। एन्जलजी सुन्नुभयो?
मैले सारिसकेँ कि सर, मलाई मात्र भन्ने भए।
मैले भने त अरूलाई भने त रिसाउँछ नि त यहाँ। हजुर हुनुहुन्छ भर्खर भर्खर जोसिनुहुन्छ।
मैले अनि फेरि अल्लाह भनेर रिसाउँछ भन्दा इन्डाइरेक्टली पुरै मलाई भनिदिने, मैले सारिसकेको मान्छेलाई पनि।
ल सबैले सारिसक्नुभयो?
सक्यौँ सर।
अब होमवर्क धडाधड होमवर्क हुन्छ नानीहरू, भोलि होमवर्क नगरिकन क्लास आउनुहोस् अनि मैले जानेछु तपाईँहरूले कहाँ पुग्ने गरी लाहार्छु भनेर है। ल कालो ओह्रालो केही नभनिकन लाहार्छु भने होमवर्क नगरी आउनुभयो भने। यो होमवर्क हो, के भनेको छ, कुन मेथड भनेको छ नि त? Simple average method. ल स्क्रिनसट लिनुहोस् त, खिचिक्क पार्नुहोस् ल। एन्जलजी निचेको हाँसेर खिचिक्क पार्नुहोस् ल छिटो।
ल भयो सर, अर्कोको दिनु न त।
ल एउटा भयो, गन्दै जानुहोस् है, 5-6 वटा दिनु पऱ्यो नि। एउटा 72को यो पनि गरेको छैन ल, यो कुन मेथड हो यो? Seasonal index following there no need to adjust the trend भनेर भनेको छ। कुन मेथड होला यो? यसो हेर्नुहोस् त, यो
त्यही मल्टिप्लिकेसन हो, एडजस्ट भनेको हुनाले।
मल्टिप्लिकेसन हो कि उयो हो त, एभरेज हो त?
Average multiplication.
कसरी चिन्ने हो त सर, नभयो भने नभन्यो भने?
केही पनि भनेको छैन, केही पनि भनेको छैन, एभरेज निकाल्ने है।
केही पनि भनेको छैन भने एभरेज।
एभरेज निकाल्नुहोस् ल। मिचिक्क हाँसेर खिचिक्क पार्नु छिटो ल, भयो।
भयो।
ल अर्को 72को ओल्ड त गरिसकेको अरे नानीहरू, दुइटा भयो। अर्को 70 पनि गरेको छैन हामीले, ल 70 पनि गर्नुहोस्। Trend absent which is the greater seasonally high भनेर भनेको छ, ल यो पनि गर्नुहोस्।
तर सर एउटा कुरा सोधौँ, जता इयर हुन्छ नि त्यतै गर्ने होइन?
त्यही अनुसार फर्मेट बनाउने, फर्मेट बनाउँदैखेरि जता इयर हुन्छ त्यही अनुसार बनाउनु पऱ्यो।
अँ।
ल स्क्रिनसट लिनुहोस् नानीहरू, तिनवटा भयो, भयो, अगाडि बढाउँ।
भयो सर, भयो, बढाउँ सर।
ल 68को गऱ्यो होइन हामीले, ल 68 गऱ्यौँ। यस्तो हुन्छ नानीहरू, मल्टिप्लिकेटिभ मोडलको लागि तपाईँहरूलाई के भनेर दिन्छ, मल्टिप्लिकेटिभ मोडलै भन्नु पऱ्यो कि ट्रेन्ड इलिमिनेटेड भ्यालु भन्नु पऱ्यो है। जस्तै यो 67मा भनेको छ नि, 67मा यो ट्रेन्ड इलिमिनेटेड हो,
मल्टीलाई ट्रेन्ड पनि भन्छ।
हो मल्टिप्लिकेटिभ मोडलबाटै गर्नु पऱ्यो यो, किनकि त्यसले तोकेरै बनाएको छ। यसलाई स्क्रिनसट लिनुहोस् ल। कतिवटा भयो? तिनवटा भयो,
चारवटा भयो।
चारवटा।
चारवटा ल, अझै एउटा है त, चार त यो सकाइदिने भनेको कि 2064को ओल्डमा यहाँ भनेको छ ट्रेन्ड इलिमिनेटेड मेथड के अरे भ्यालु र मल्टिप्लिकेटिभ मोडल भनेको छ, पाँचवटा होला भयो।
हजुर।
यो तल पनि छ है सिम्पल एभरेज मेथड, कतिवटा भयो? छवटा भयो होला। अझै एउटा दिउँ।
सर होइन, मल्टिप्लिकेटिभ नभनेर होइन ट्रेन्ड मात्र भन्यो भने त्यो मल्टी हो।
हजुर ट्रेन्ड भन्यो भने एभरेज हो, तर ट्रेन्ड इलिमिनेटेड भन्यो भने चाहिँ के हो त? मल्टी हो है।
म
ल अर्को यो 2063 पनि सकाइदिनु न, ओलिजोल सकाइदिने कि रफा दफा गरिदिने के छ र, हानिदिनुहोस् फाँडी। ल यसमा के भनेको थियो, केही भनेको छैन, सिजनल इन्डेक्स मात्र भनेको सिम्पल एभरेज मेथड भनेको छ। ल दिनुभयो, सातवटा भयो होमवर्क।
सिम्पल एभरेज मेथड। हजुर।
भोलि एन्जलजी विचार गर्नु होला, सातवटा होमवर्क त्यहाँ ग्रुपमा नआइकन क्लास आउनुभयो भने मैले तपाईँलाई जानेको छु है, कहाँ जाने हो
हस्।
हस्।
कसरी गर्ने हो मलाई थाहा छैन। ल त्यो सबैलाई भनेर त्यो नाङ्लो ठटाएर हात्ती तर्सने काम गरेँ अब मैले, सबैले मिलाएर है।
हस् सर।
ल यति नै, भोलि क्लासमा निर्धारित समयमा भेटौँ होला।
हजुर हजुर, बुझ्यौँ सर।
त्यतिन्जेलसम्मको लागि केही समस्या पऱ्यो भने ग्रुपमा मेसेज गर्नुहोस्, क्वेसन सोध्नुहोस्
हस्।
यो भर्खर हस् हस् भन्ने को हो र नियति भन्ने बुटवलको हो?
न। ल बुटवलकै हो।
किन र बुटवलको जस्तै छ र?
भेटेर चिया खानुहोस् है। ल, आजलाई यति नै। शुभरात्रि, गुड नाइट, नमस्ते।